अत्यन्तै दुखद खबर, सर्पको टोकाइबाट एक बालकको निधन। दर्शकवृन्द, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 7 साधनी एनटिसी टावर नजिक बस्ने देव भट्टका छोरा शिवशङ्कर मावि साधनी कक्षा 9 मा अध्ययनरत प्रकाश भट्टको सर्पको टोकाइबाट मृत्यु भएको छ। प्रकाश बाबुको स्वर्गमा बास होस्। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो सानो उमेरमा लालाबाला एउटा बालक उमेरमा पढ्दा पढ्दै लामलाम फाम भन्ने उमेरमा यसरी सर्पको टोकाइबाट उनको ज्यान गएको छ। दर्शकवृन्द, गर्मीयाममा बर्खायाममा सबै सजग रहनुहोला, सबैले आफ्नो ख्याल गर्नुहोला, बालबच्चा ख्याल गर्नुहोला, किनकि सर्पहरू चाहिँ यो बर्खाको मौसममा, यो गर्मी मौसममा एकदमै देखिन सक्छन्, विषालु सर्पले टोक्न सक्छन्। त्यसैले सबै सजग हुनुहोला भन्न चाहन्छौँ। अत्यन्तै दुखद खबर, सर्पको टोकाइबाट एक बालकको निधन। दर्शकवृन्द, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 7 साधनी एनटिसी टावर नजिक बस्ने देव भट्टका छोरा शिवशङ्कर मावि साधनी कक्षा 9 मा अध्ययनरत प्रकाश भट्टको सर्पको टोकाइबाट मृत्यु भएको छ। प्रकाश बाबुको स्वर्गमा बास होस्। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो सानो उमेरमा लालाबाला एउटा बालक उमेरमा पढ्दा पढ्दै लामलाम फाम भन्ने उमेरमा यसरी सर्पको टोकाइबाट उनको ज्यान गएको छ। दर्शकवृन्द, गर्मीयाममा बर्खायाममा सबै सजग रहनुहोला, सबैले आफ्नो ख्याल गर्नुहोला, बालबच्चा ख्याल गर्नुहोला, किनकि सर्पहरू चाहिँ यो बर्खाको मौसममा, यो गर्मी मौसममा एकदमै देखिन सक्छन्, विषालु सर्पले टोक्न सक्छन्। त्यसैले सबै सजग हुनुहोला भन्न चाहन्छौँ। अत्यन्तै दुखद खबर, सर्पको टोकाइबाट एक बालकको निधन। दर्शकवृन्द, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 7 साधनी एनटिसी टावर नजिक बस्ने देव भट्टका छोरा शिवशङ्कर मावि साधनी कक्षा 9 मा अध्ययनरत प्रकाश भट्टको सर्पको टोकाइबाट मृत्यु भएको छ। प्रकाश बाबुको स्वर्गमा बास होस्। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो सानो उमेरमा लालाबाला एउटा बालक उमेरमा पढ्दा पढ्दै लामलाम फाम भन्ने उमेरमा यसरी सर्पको टोकाइबाट उनको ज्यान गएको छ। दर्शकवृन्द, गर्मीयाममा बर्खायाममा सबै सजग रहनुहोला, सबैले आफ्नो ख्याल गर्नुहोला, बालबच्चा ख्याल गर्नुहोला, किनकि सर्पहरू चाहिँ यो बर्खाको मौसममा, यो गर्मी मौसममा एकदमै देखिन सक्छन्, विषालु सर्पले टोक्न सक्छन्। त्यसैले सबै सजग हुनुहोला भन्न चाहन्छौँ। अत्यन्तै दुखद खबर, सर्पको टोकाइबाट एक बालकको निधन। दर्शकवृन्द, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 7 साधनी एनटिसी टावर नजिक बस्ने